वृष्टि भयो स्वर्गबाट। देवताहरूले खुसियाली मनाए, धन्य राजा बलि भनेर देउ सिरै भयो, शिर देऊ भन्न खोजियो। अनि दिनुभयो, लौ बलि तिमी बडा भक्त रहेछौ, केही वरदान माग्नु छ भने माग भन्नुभयो। अनि बलिले भन्नुभयो, महाराज मैले मागे हजुरले दिन मिल्छ र दिन्छु ल भन भनेपछि अब अरू केही पनि होइन, अब पतालमा म जाने भएँ, हजुरलाई साथमै लान पाऊँ, लगेर गेटमा राखेर हजुरलाई पूजा गर्न पाऊँ भनेर माग्ने बलिले।
के दिने के?
कहिले भन्दा यो पर्सि आउँदैछ नि, यो चतुर्दशी, यो एकादशी हो, भगवान विष्णुलाई बलिले लिएर पतालमा गएको त्यसो भएर 4 महिना हजुरले व्रत लिनुपर्ने, विष्णु भगवानको नारायणको व्रत लिने, पतालमा हुनुहुन्छ 4 महिना।
आउँदैछ प्रभु।
अनि बल्ल लक्ष्मीलाई थाहा भएर अनि यही कार्तिकमा आएर भगवान विष्णुलाई मागेर बलिलाई टिका टाला लगाएर बलिलाई खुसी बनाएर के दक्षिणा दिउँ भन्यो बलिले। अनि लक्ष्मीले पनि रूप छिपाएर भन्नुभयो कि हे महाराज, मलाई दक्षिणा हजुरले के दिनुहुन्छ? म त अब घर जाने बेला भयो, घरमा कोही छैन, आउँदाखेरि नि चोर जङ्गलमा भालुहरूले बडा दुःख दिए, त्यही बाटो जानुपर्छ, मलाई साथी एउटा दिनुहोस् भन्नु। ए तिमीलाई एउटा पल्टन सिपाही नै पढाए होइन, अरू चाहिएन, जुन ढोकामा हजुरले पाले राख्नु भएको छ नि त्यही दिनुहोस् भनिन् लक्ष्मीले। अनि बलिलाई बाचा गरा हुनाले अलि दिन त्यहाँ बस्नुभयो। यो चाहिँ वैकुण्ठे चतुर्दशीको दिन आउँछ नि हो। किन भने वैकुण्ठे भन्दा लक्ष्मीले विष्णुलाई लिएर वैकुण्ठ गएको, यो दिनलाई वैकुण्ठे चतुर्दशी भनेको। अनि माता लक्ष्मीले भगवान विष्णुलाई लिएर यता वैकुण्ठतिर नारायण भयो सवारी। यसै भएर यो पाँचौँ अवतारको लीला पुरा भएर अनि छैटौँ परशुराम र सातौँ राम अवतार, अष्टम अवतार भनेको कृष्ण अवतार हो। अनि कृष्ण अवतारमा चाहिँ आएर भगवानले विभिन्न लीलाहरू भए। नारायण लीला गर्नु। यसरी भगवान चाहिँ मथुराको काराघरमा जन्म लिनु पर्यो। किन भन्दा नि वसुदेव र देवकीको विवाह भयो, पुर्याउन कंस जाँदै गर्दा बिच बाटामा पुगेर आकाशवाणी भइदियो, हे कंस राजा, आज बहिनीको बिहा गरेर पुर्याउन जाँदैछ, त्यही बहिनीका अष्टम गर्भदेखि तेरो मृत्यु हुन्छ भन्ने आकाशवाणी भयो। अनि कंसले सुनेर अब विचार गर्यो कि बहिनी बिहा गर्नु भित्र्याउनु, फेरि त्यसबाट जन्मेको बालकले आफूलाई मार्छ भने यसलाई भित्र्याउनु त राम्रो होइन। विचार गर्यो बहिनीलाई काटिदिन्छु, बहिनीलाई मारिदिएपछि गर्वै रहँदैन, हुन पनि हो, गोटै मासै फल्का लाग्छ। अनि भन्ने विचार गर्यो राजा कंसले देवकीलाई रथदेखि तल ओह्राल्यो, कम्मरमा भिरेको तरबार सपक्क झिकेर बहिनी काट्न भनेर कंसले अरे तरबार घुमायो,
तरबार घुमायो, काट्न भनिकन तरबार घुमायो।
ए बहिनी राजा कंसले तरबार घुमाउन थाल्यो। हजुर नाति अलि आउनु आउनु नाच्नु एकछिन, अब तपाईँहरूले नाच्न थाल्नु, तरबार घुमाउला नाच्नुपर्छ। यसरी तरबार घुमाउन थाल्यो। सारा जन्तीहरू दङ परे। हे महाराज नगर्नु नगर्नु भने। अनि वसुदेव अगाडि सरे बिन्ती गरे, हे महाराज बहिनी नकाट्नु, बरु जतिवटा बालक जन्मन्छ अष्टम गर्भ नपुगेसम्म अरे
ल्याउला बुझाउन,
हे जन्मे जति सबै बालक ल्याउन बुझाउन। हे महाराज म बुझाउनु बहिनी नकाट्नु। हे महाराज हे कंस, जतिवटा बालक जन्मन्छ म छुटो पनि बोल्दिनँ। वसुदेवले भनेका अरे कंसासुर
हे जेठान बहिनी नकाट,
हे झुटो कुरो
कहिले पनि हुन्न मबाट।